उहाँहरूले आश्वासन दिनुहुन्छ त, आशावादी बनाउनुहुन्छ त होइन। तर त्यो आशावादी बनाएर मात्रै सधैँ आशावादी मात्रै भएर बस्यो नि त नेपाली जनता त। त्यो भएकोले गर्दाखेरि आज हामीलाई यो दुःख भएको हो नि त। यदि तपाईँ चाहिँ हिजोको दिनमा एडिपीले पनि तपाईँको चाहिँ राम्रो काम गरेर चाहिँ नयाँ नयाँ तपाईँको चाहिँ यो जुन
अब यो ड्रेन तयार भएपछि अब यो पछि
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म आइसकेको छु धरान 11 डिल्ली नेम्बाङ पथ र यहाँ चाहिँ विशेष गरी यो ड्रेनको काम हुँदै गर्दा आएको थिएँ भने आज ड्रेनको काम सम्पन्न भएर पनि बाटो सम्याउने काम भइरहेको छ र यहाँ जेसिबी देख्न सक्नुहुन्छ बाटोको काम गरिरहेको छ भने यहाँ पर दत्त मामा हुनुहुन्छ। दत्त मामाको निगरानीमा र ड्रेन चाहिँ यस्तो बनेको छ। अहिले यो ड्रेनको काम सम्पन्न भएपछि बाटो सम्याउने काम सुरु भइसकेको छ। यहाँ पर दत्त मामासँग हामी कुराकानी गर्नेछौँ। सेवारो मामा, के हुँदैछ मामा?
सेवा
अब सकेको हो
यो बाटो लेभल मिलाउँछ।
लेभल? यो ड्रेनको काम सम्पन्न भयो?
सम्पन्न त कहाँ हुन्छ र अहिले यो ड्रेन मात्रै सम्पन्न भयो, बाँकी त भएको छैन।
हजुर। अब के हुन्छ मामा? यो ड्रेन त तयार भयो,
हजुर, अब यसो छ नानी, अब यो ड्रेन तयार भएपछि अब यो पछि
ढक्कन?
के अरे ऊ हाल्नुपर्छ, मिसपिटी हाल्छ होइन, मिसपिटी हालेर यसलाई थिच्नुपर्छ, अलिक समय लाग्छ।
हजुर। बाटो पनि बनाउने हो?
बाटो त होइन अहिले नै, अहिले बजेट छैन।
हजुर, यो ड्रेनको मात्रै हो नि होइन? श्रमदान र यो ड्रेन मात्र हो।
ड्रेन मात्रै हो अहिले।
अब ड्रेनको काम अझै हुन्छ कि अब यतिमै रोकिँदैछ?
हजुर,
ड्रेनको काम चाहिँ अझै अगाडि बढ्ने हो कि अब रोकिँदैछ?
अब यति नै रोकिन्छ,
यति नै
लेभल मात्रै मिलाउँछ।
लेभल मात्र मिलाउने। र यो अहिलेको लागि चाहिँ अहिले नगरबाट नै डोजर आएको छ भने यहाँ दत्त मामाको निगरानीमा काम भइरहेको छ। बाटो सम्याउने काम हुँदैछ। र अहिले चाहिँ यो ड्रेनसँगै यो बाटो पनि यस्तो बनेको छ। अब हामी अगाडि बढ्छौँ यो
सबै नयाँ भयो क्या मान्छे,
बाटो।
नयाँ भयो नि। अनि यो अलिकति माथिबाट त लेभल ल्याउँदाखेरि
अहिले यहाँ स्थानीयसँग कुराकानी पनि गर्दै हुनुहुन्छ। गाह्रोलाई लाग्छ भन्दै हुनुहुन्छ दत्त मामा। अहिले म फेरि कुराकानी गर्नेछु। अहिले चाहिँ यो काम हुँदै गरेको कारणले गर्दा यसको आवाजले होइन त्यस्तो मजाले कुराकानी गरेको सुनिँदैन, त्यही भएर यस्तो छ। हेर्दा हेर्दै ल अहिले यहाँ घर अगाडिको अवस्था हाम्रो यो डिल्ली नेम्बाङ पथ श्रमदानबाट र नगरबाट माल मेटेरियल र अहिले चाहिँ यहाँ यसरी अहिले पनि नियमित स्थानीयहरू श्रमदानमा लागिराख्नु भएको छ र विशेष गरी यहाँ ज्ञानोदयको कमान्डमा नै काम भएको हो र अहिले यहाँ ज्ञानोदयसँग पनि हामी जोडिनेछौँ र ड्रेनको अवस्था देख्न सक्नुहुन्छ अहिले।
पर्ने के भन्नु न, नयाँ माटो पुरै डिस्प्ले लाग्दैछ त।
जम्थ्यो यहाँ, पुरै जम्थ्यो यहाँ, हिलै हिलो हुन्थ्यो। यसपालिदेखि चाहिँ धेरै खुसी छौँ।
यसपालि चाहिँ बनायौँ।
हजुर।
अब हाम्रो धेर लाग्दैन, 20-22 दिनमा बनिसक्छ।
ए अब सम्पन्न हुन 20-22 दिनमा सम्पन्न।
हजुर सम्पन्न हुन्छ। हामी अब यो मिलाएर चाहिँ एजिङ लाउँछौँ यो साइडमा।
नमस्कार।
ए यता
यो साइडमा चाहिँ ढलाइ बस्छ एजिङ।
एक साइडमा ढलान।
एक साइडमा एजिङ बस्छ, यस्तो यस्तो स्लोप आउँछ, ट्रेनमा झर्छ पानी।
ए अलिक कोल्टे कोल्टे हुनु पर्यो नि होइन?
पल्टे यता ट्रेनमा झर्छ पानी।
र श्रमदानले बनाउनु भयो।
हजुर
र अब भने चाहिँ श्रमदानले पनि यति ठुल्ठुलो काम, यति धेरै बजेटको काम हुँदो रहेछ होइन त?
हजुर, एकदम ठुल्ठुलो काम हुँदो रहेछ, मान्छे नै रहेछ जे गरे पनि होइन, हुँदो रहेछ श्रमदानबाट।
हजुर।
यो सरकारको बजेट पर्ख्यो भने त अब कहिले बनिने कहिले बनिने होइन। हामी आफै लागि पर्दा चाहिँ यतिको बनायौँ होइन, सबैले थाहा पनि पाइयो। फल्ना 11 नम्बर वार्डमा त डिल्ली नेम्बाङ मार्ग त यसरी पो बनाएको रहेछ भन्ने कुरो भाइरल पनि भइदियो होइन।
ओहो,
अहिले सबैलाई आँट पनि आइयो, अबदेखि चाहिँ यस्तै गर्नुपर्दो रहेछ भन्ने कुराहरू सबैले बुझियो। एउटा स्याम्पल जस्तो पनि भयो होइन, नमुना जस्तो पनि भयो।
एउटा नमुना काम।
हाम्रो लगभग लगभग 300 मिटर छ यो मेन रोडको चाहिँ,
ए टोटल 300 मिटर है?
300 मिटर।
300 मिटर अहिले सक्नुभयो कि के छ?
हजुर,
पुरै सक्नु भएको हो अब?
अब सक्नु चाहिँ सकेको छैन, भर्खर ड्रेन चाहिँ फिनिसिङ भइसक्यो।
हजुर
अब तपाईँको यो फिलिङ गरेर चाहिँ एजिङ आउँछ, एजिङ आएपछि मिसगिटी र पानी आउँछ, अनि रोलरले पेल्छ, पिच जस्तै हुन्छ।
हजुर। ए अब भने बाटोको स्वरूप पनि फेरियो होइन त?
एकदम फेरियो, किनभने यति गर्दा पनि धेरै राम्रो छ क्या यहाँ, धेरै उपभोक्ताहरू धेरै खुसी छ, सबैजना आफू आफै लागि परिरहेको छ होइन।
हो हजुर।
अरू श्रमदानबाट पनि धेरै सहयोग गर्नुभएको छ, अरू पनि आइरहेको छ, राम्रो भइरहेछ
अब भने चाहिँ धरान श्रमदानले बनिन्छ होइन त?
बनि।
यो अब श्रमदानले बनाउने भनेर कुराकानी हुँदाखेरि तपाईँले सोच्नु भएको थियो यति छिटो यसरी हुन्छ भनेर
यो त सोच्दै नसक्ने कुराहरू छ यहाँ।
है?
हामीले 20-22 दिनमै हामीले यो सबै 300 मिटरको चाहिँ ड्रेन हामीले फिनिसिङ गरिसक्यौँ। अब हामी यो रोडलाई फिनिसिङ गरेर अनि एजिङ आउँछ, एजिङ आएपछि मिसगिटी आउँछ, अनि मिसगिटी आएपछि अनि रोलरले चाहिँ पेलिदिन्छ। यसपालि चाहिँ हाम्रो ढलाइ हुँदैन,
योचोटि चाहिँ बाटोको काम चाहिँ हुँदैन है, तर अब स्टेप स्टेप
जे होस् पिच चाहिँ हुँदैन, अरू बाँकी सबै हुन्छ।
एकदमै खुसी हुनुहुन्छ।
एकदम ह्याप्पी छ।
र विशेष गरी मेयर हर्क साम्पाङ आएपछि होइन, यसरी श्रमदानबाट नै हामी आफ्नो ठाउँ होइन बनाउन सक्छौँ है भनेर लाग्नुभयो।
हजुर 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 हजुर,
र तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँको अभियान, उहाँको काम
एकदम उहाँको अभियानले गर्दा त हामी यहाँसम्म आइपुग्यो त। उहाँले अभियानै नचलाउनु भएको भए त हामी यो ठाउँ यसरी त बनिँदै बनिँदैन थियो नि। यो उसो यो बजेट, सरकारको बजेट पर्खिँदा त कहिले हो कहिले हो नि।
है?
तपाईँको उहाँ आएकोले गर्दाखेरि त हामीले यो सिक्नु पायौँ, हामीले गर्नु पायौँ, हामीले उपभोक्ता गठन गर्नु पायौँ, हामीले राम्रो चाहिँ अवसर पायौँ भनौँ न उहाँ आएपछि चाहिँ। जे होस् हाम्रो लागि त उहाँ त देउता नै भन्नु पऱ्यो।
छिमेकी छिमेकीहरू पनि अब भेटघाट नभएको छिमेकी पनि हुनुभयो होला है यो अभियानले?
एकदम। यो अभियानले कहिले नभेट्नेहरू पनि भेटघाट भयो।
जस है,
एक ठाउँमा बनायौँ, एक ठाउँमा खायौँ, एक ठाउँमा काम गऱ्यौँ, एक ठाउँमा श्रमदान गऱ्यौँ।
रमाइलोको साथ
रमाइलो, एकदम रमाइलो साथ गीत, एकदम हजुर, एकदम खुसी साथले नाची नाची पो काम गर्नु थालेको छ त हामीले।
सम्पन्न भयो, हुँदैछ होइन त? नाचगान गर्दै काम गरेको अनुभूति पनि नहुने होइन, काम पनि सम्पन्न हुने।
नाचगान गलेको जस्तो पनि नहुने, काम गर्दाखेरि थकाइ पनि नलाग्ने होइन, राम्रो नै गऱ्यौँ भनौँ न।
ल त,
अब ठेकदारहरूलाई दिएको भए त यो महिनौ कति महिना लगाउँथ्यो होइन, कसरी गर्नुहुन्थ्यो।
हो,
हाम्रो चाहिँ राम्रो गऱ्यो, त्यो खुसी छौँ हामी सबैजना।
सबै खुसी हुनुहुन्छ।
हजुर,
ल, समयको लागि धन्यवाद। जाँदा जाँदै तपाईँको परिचय पनि दिनु।
मेरो टेकबहादुर घिसिङ हो, हल घर चाहिँ उयो ठुलो घर हो त्यो तल्लोपट्टि, अनि यहाँ पनि हो यो अगाडिको त्यो पनि हो।
हजुर। ए ल यहाँ, ए ल, यो अगाडि पनि हो, तल्लोपट्टि पनि भएको कारणले गर्दा यहाँ श्रमदानमा लागिराख्नु भएको छ।
हजुर हजुर, यो हाम्रो घर मात्रै होइन, अरू ठाउँमा पनि भयो भने हामी एकदम श्रमदान गर्छ।
ए आफ्नै गाउँमा मात्र नभएर अरू ठाउँ पनि भयो भने निस्किनुहुन्छ।
हजुर, धरान 17, धरान त्यो धरानभित्रमा कहाँ हुन्छ श्रमदान होइन, कसलाई मद्दत गर्नुपर्छ, कहाँ गएर चाहिँ हाम्रो धरान बनाउने भन्ने खालको, जे होस् धरान बनिने नै मेरो घर आँगन बनिने हो क्या मेरो, अनि त्यही सोच्छौँ हामी चाहिँ।
हो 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 हो। ए ल हस्, धन्यवाद दाइलाई।
हस्।
ल, अहिले यहाँ धमाधम बाटो सम्याउने काम भइरहेको छ र ड्रेनको कामबारे उहाँले पनि जानकारी दिनुभएको छ।
भाइ आयो।
र अहिले म तपाईँहरूलाई यतापट्टिको पनि देखाउनेछु। यहाँ स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ र यो काम कसरी सम्पन्न भयो भनेर अब चाहिँ म ज्ञानु चामलिङ दाईसँग पनि जोडिन्छु।
हाम्रो श्रमदाता बहिनीहरूदेखि तपाईँ चाहिँ हामीलाई यहाँ सहयोग आयो के, खानेकुरोको लागि स्पोन्सर आयो के, तर
तर वडा अध्यक्षज्यूले वास्ता गर्नु भएन।
देखिएन। तर खासै मैले उहाँहरूलाई भन्नु खोजेको त होइन, तर यस्तो कुराहरूमा पनि जनप्रतिनिधिज्यूहरूको चाहिँ फोकस चाहिँ जानु पऱ्यो के, होइन र? जानुपर्छ जस्तो लाग्छ मलाई। हिजो चाहिँ नि तपाईँको जनप्रतिनिधि हुँदै गर्दाखेरि, हुनुको लागि अगाडि बढ्दै गर्दाखेरि होइन, कसरी चाहिँ तपाईँ चाहिँ जनताको घर अगाडि चाहिँ आएर चाहिँ उहाँहरूले आश्वासन दिनुहुन्छ त, आशावादी बनाउनुहुन्छ त होइन? तर त्यो आशावादी बनाएर मात्रै सधैँ आशावादी मात्रै भएर बस्यो नि त नेपाली जनता त। त्यो भएकोले गर्दाखेरि आज हामीलाई यो दुःख भएको हो नि त। यदि तपाईँ चाहिँ हिजोको दिनमा एडिपीले पनि तपाईँको चाहिँ राम्रो काम गरेर चाहिँ नयाँ नयाँ तपाईँको चाहिँ यो जुन मोहनहरू छ नि, उहाँहरूले खोजेर चाहिँ तपाईँ ट्याङ्की पनि यति गरेको चाहिँ हर्कबाद जन्मिनु पनि हुन्न थियो कि होइन, उहाँहरूलाई दुःखै हुँदैन थियो नि होइन। आज तपाईँको चाहिँ उहाँहरूलाई दुःख भएर चाहिँ फेरि राम्रो काम गर्दाखेरि हर्कबाद जन्मिसकेपछि त हर्कबादै रहेछ नि त देश विकास गर्ने त होइन, हर्कबादै रहेछ नि त तपाईँ चाहिँ जनताको खास श्रम महागुरु त होइन। एउटा बाउ भन्यो भने आमा भन्यो भने होइन, बाबुआमाले हामीलाई जन्म दिनुभयो, कर्म दिनुभयो, तर विकासको लागि चाहिँ तपाईँ चाहिँ हामीलाई एकदमै मार्गदर्शन दिनुहुने त हर्कबहादुर हो नि त अहिले, हो नि, हो नि।
रहेछ नि त।
तपाईँ चाहिँ 2.5 वर्ष भयो सँगै हिँडेको उहाँसँग हामी, उहाँलाई तपाईँ चाहिँ अब राम्रो काम गर्ने मान्छेलाई नराम्रो भनिराख्नु भएको छ, किन भन्नुहुन्छ तपाईँले? हर्क साम्पाङले चाहिँ हिजो पानीको मुद्दाले चाहिँ आएको मान्छे धरानलाई पानी खुवाउनु नसकेर खाली रित्तो गाग्री लिएर चाहिँ तपाईँ चाहिँ काठमाडौँ गएछ भनेर भन्ने व्यक्तिहरूलाई म भन्न चाहन्छु, हामीलाई कोही पानीको आवश्यक छैन यतिखेर, एकदम के अरे पानीको छेत्तो खेलो छ, म तपाईँलाई देखाइदिनु सक्छु। यहाँ पर यहीँ पर मेरो घरदेखि 10,000 मिटर पर छ के अरे ट्याङ्की, त्यहाँ तपाईँ चाहिँ कोकाको पानी यत्रो पानी झरिरहेको छ, सेकेन्ड पाइप पनि हामी ल्याउनु लाग्छौँ। यतिखेरको लागि तपाईँ चाहिँ कुनै आवश्यक छैन हामीलाई पानीको, एकदमै हामी पानीको छेत्तो खेलो छ। तर आउने पिँढीलाई पनि चाहियो नि त होइन, भावी सन्तानलाई चाहिएन।
भावी सन्ततिलाई चाहियो।
दिनमा तपाईँ चाहिँ 30 घर 20 घर तपाईँ चाहिँ पानीको पाइपको लागि तपाईँको चाहिँ 20-25 घर चाहिँ तपाईँको चाहिँ 30 घरसम्म तपाईँको 30 धुरीसम्म तपाईँको दिनमा पानी जोड्नुको लागि पुगिरहेको हुन्छ पानी अफिसमा होइन। त्यो व्यक्तिहरूलाई पानी कहाँदेखि दिने त? यही पानी नै त्यसलाई बाँचिदिइराख्ने त भोलि गएर त सबै काकाको हुन्छ नि त। केन्द्रले पनि हेर्नु पऱ्यो नि त, तपाईँ चाहिँ राज्यले पनि हेर्नु पऱ्यो, हाम्रो धरानलाई पनि तपाईँ जाने एउटा स्वतन्त्र मेयर छ भन्दैमा तपाईँ जाने उहाँलाई चाहिँ के बजेट नदिनु? हामी चाहिँ नेपाली जनता होइन कि हामी अफ्रिकाको हो हामी होइन?
भनेपछि मेयर।
ल, अहिले यहाँ पानी पनि आइसकेको छ।
धेरै ट्याङ्कर ल्याइसक्यो यहाँ, 4-5 ट्याङ्करभन्दा बढी आइसक्यो पानी।
यहाँ
हामी
होइन, तपाईँहरूलाई मात्रै गर्नुभयो कि अथवा अरूहरूलाई पनि गर्नुहुन्छ? के हो यो?
यहाँ उपभोक्ता चाहिँ हामी टोल विकास जस्तै धरान 11मा जुन यो दिल्ली नेम्बाङ मार्ग छ, यो टोल भनेको दिल्ली नेम्बाङ मार्गले जति पनि भेटेको छ उपभोक्ता चाहिँ एकजुट हुनु पर्यो, एकमुख हुनु पर्यो।
हजुर, एकमुख हुनु पर्यो,
जस्तै कि उहाँको घर यहाँ आयो, यहाँ आउँदाखेरि तपाईँको 1 फिट बेसी मिचेको छ भने पनि उहाँ चाहिँ एकदम उसमा के अरे सहमतमा आउनु पर्यो।
आउनु पर्यो।
मेरो जग्गा यो हो, म यहाँभन्दा दिन्न भन्ने खालको कुरा गर्नु भएन, त्यो विकास हुँदैन।
त्यो हुने बित्तिकै त फेरि विकास हुँदैन होला। फेरि
किन भन्दाखेरि त्यो 1 फुटले गर्दाखेरि विकास हुँदैन हजुर। तर हामी चाहिँ के छ भने यहाँ हाम्रो चाहिँ त्यस्तो नहोस् भनेर पहिला नै मिटिङ गरेँ क्या, यो काम थाल्नुभन्दा अगाडि नै, यो काम सुरु गर्नुभन्दा हामीले मिटिङ राख्यौँ, 2-3 पल्ट मिटिङ राखेर पास गरेर मात्रै हामी बल्ल हामीले पेश सिक्यौँ यो।
यहाँ त्यस्तो छ कि छैन? छैन है। ए हजुर हजुर। भनेपछि तपाईँहरूको यो दिल्ली नेम्बाङ पथको यो ड्रेन बनाउँदै गर्दाखेरि नगर सरकारबाट धेरै सहयोग भइराखेको छ, तपाईँहरूको अपेक्षाभन्दा बढी सहयोग भइराखेको छ।
एकदम एकदम हजुर। हामीले मिहिनेत गर्नुभन्दा पनि नगरबाट चाहिँ सहयोग एकदम आएको छ, पानी पनि आएको छ, तपाईँको अब जेसिबी यहाँ फिलिङ गर्नुलाई जेसिबी दिएको छ। अब यो एजिङको लागि अब 1.5 फुट मुनि खन्नुपर्छ होइन, त्यसको लागि पनि सानो बकेट तल उ त्यहाँ आइरहेको छ, त्यो अहिले त्यहाँ फिट गरेर यसले खन्छ।
हो हजुर। ए
यो फिलिङ भइसकेपछि तपाईँको यहाँ सुता तानेर चाहिँ 14 फुटभित्रमा चाहिँ हामीले एजिङ निकाल्छ। यहाँ तपाईँको 1.5 फुट मुनि 1.5 फुट माथि निकाल्नुपर्छ।
हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ तपाईँको मिस्किटी आउँछ यहाँ, मिस्किटी आएपछि फेरि यसरी नै ट्याङ्करमा पानी आउँदै अनि रोलरले पेल्छ
भनेपछि आजदेखि यहाँ गाडी दौडिने भयो।
एकदम।
हेर्नुहोस् न तपाईँहरूले, अब यतिको गाडी कुद्दैन त हाम्रो, होइन?
हो हो।
अनि योभन्दा के चाहियो त हामीलाई भन्दाखेरि
दिल्ली नेम्बाङवासीहरू कतिका खुसी छन्?
दिल्ली नेम्बाङ मार्गको साथीहरू धेरै खुसी हुनुहुन्छ, एकदम चिसो बिहान बिहानै हेर्नु नि, यहाँ चिसो बाँडेर खुसीको उपलक्ष्यमा हेर्नु।
खुसी हुनुहुन्छ। यो खुसी आफूले आफूले ल्याएको, तर यो खुसी आफूले आफूले ल्याएको होला नि त, होइन र? तपाईँहरू आफै जुटेर ल्याउनु भयो नि त यो।
हामी एकदम जुट्नुपर्छ, यो जुटेन भने चाहिँ मिल्दैन, फेरि मिल्दै कुरै मिल्दैन त कसरी आउँछ त, होइन?
हजुर हजुर
यो कामै बनिँदैन, होइन?
हजुर
मेरो पो धेर जग्गा मिच्यो, उसको पो धेर भयो, तर यहाँ बराबरी नरम गरम चाहिँ 14 फुट चाहिँ हुनु पऱ्यो क्या।
हजुर।
14 फुटे बाटो।
अनि त्यसमा यो चाहिँ लुक बाटो हो भित्रको, होइन?
हो हो
14 फुटे नै कायम छ हाम्रो, 14 फुटे नै हुनु पऱ्यो भनेर हामीले 14 फुटे नै कायम गरेको छ। अब हाम्रो उहाँ बार लगाएको थियो, त्यो बार भत्काउनु पऱ्यो, उहाँहरू खुसी हुनुहुन्छ, बार भत्केर उसलाई टेन्सन छैन,
हो हो
बेखुसी हुनुहुन्न,
त्यहाँ दुखी हुनुहुन्न, किनभने बार भत्कियो होइन, मैले यति खर्च गरेको थियो, यसरी चाहिँ बार भत्काइदिनु भयो भनेर चाहिँ उहाँहरू दुखी हुनुहुन्न, किनभने यो रोड बनेको उपलक्ष्य देख्दाखेरि चाहिँ उहाँहरू
दुखी हुनुहुन्न।
हो हो।
धेरै खुसी, अर्को लाउने होइन, त्यो चाहिँ उहाँहरू सहमति नै हुनुहुन्छ र बढाउँदैछु, बढाउँदै बनाउँदैछौँ हामी।
सायद यही कारणले गर्दा आज यो बाटो बनिराखेको छ, सबै तपाईँहरूको मन मिलिराखेको छ।
हजुर हजुर, हामी यति यहाँ घर बनिएको जति चाहिँ हामी 25-26 घर छौँ, एकदम खुसी छौँ।
26 घर।
अनि अन्य चाहिँ घरेटीहरू किनिरहेको छ, उहाँहरू पनि राम्रो सहयोग गरिराख्नु भएको छ, उहाँहरू आइराख्नु पनि भएको छ, खट्नु पनि भएको छ।
अघि नताकै उपनाम दिनुभयो किन?
उहाँले त हरेकमा साथ दिनुभएको छ नि त, होइन? अब एक कलमै जहाँ ट्याङ्कर जहाँ भयो भने उहाँले दिल्ली निम्बाङको मार्गको लागि चाहिँ अहिले फोन गरेको अहिले तँ पानी पठाइदिएपछि त उहाँ त देउता जतिकै भयो नि त हाम्रो त, होइन? हामीले पैसै निकालेर दिँदा पनि पानी पठाइदिँदैन यहाँ। हामी लो एक ट्याङ्करको कति 6000 लिन्छ होइन, 6000 पैसा दिँदा पनि यहाँ हतपत पानी आइपुग्दैन, किन भन्दाखेरि त्यो पानी त अर्को ठाउँमा जान्छ होइन।
हजुर
तर हाम्रो मेयर साहबले चाहिँ के भने एक कल फोन गर्ने बित्तिकै उहाँले जसरी भए पनि एडजस्ट गरेर चाहिँ यहाँ पानी झारेकै हुन्छ।
हजुर।
हामीले योसँग त तपाईँको 5-6 ट्याङ्कर पानी आइसक्यो।
के लाग्छ तपाईँहरूलाई मात्रै यसरी दिनुभयो कि अन्त ठाउँ पनि यसरी नै उहाँले अब समान व्यवहार हेर्नुहुन्छ के हो?
उहाँले चाहिँ उहाँको भनाइअनुसारले र हाम्रो भनाइअनुसार चाहिँ के छ भन्दाखेरि हामी जस्तो एकता हौँ, हामीसँगै जुटौँ होइन। मेरो टोलमा नआए पनि तपाईँको टोलमा भयो भने तपाईँले खबर गर्नुहोस्, हामी आउनु तयार छौँ। तपाईँ आएन भनेर चाहिँ हामी आउँदैनौँ भन्ने कुरा हामी गर्दैनौँ, हामी आउँछौँ।
आउँछु।
तपाईँ आउनु भएन मेरो श्रमदानमा यहाँ मेरो रोड बन्दाखेरि तपाईँ एक दिन पनि आउनु भएन होइन, तपाईँको टोलमा भयो भने हामी आउनुलाई तयार छौँ। हामी त्यो खालको हो, हामीले कुरा गरिसकेको छौँ, एकदम चलिरहेको छ।
भनेपछि आएको छ, यता एउटा चलेको छ,
हजुर,
एउटा यता अगाडि
यता एउटा चलिराखेको छ।
दुईवटा त्यो,
दुईवटा डोजरले।
यो माटो उठाउनु पर्ने हो।
हजुर, उताको चाहिँ माटो काटेर उठाउनु पर्छ, यताको चाहिँ यतै फिलिङ हुन्छ। त्यो भएर चाहिँ हामीले दुईवटा डोजर चलाएको है।
हजुर।
सरकारले आश देखाएपछि पुरा गर्नुपर्छ सर। मेयर साहबलाई सरकारले आश देखाउने धरानको लागि चाहिँ यस्तो गर्छु उस्तो गर्छु भनेर आश देखाउनुहुन्छ, तर उहाँले चाहिँ पुऱ्याइ चाहिँ दिँदैन भनेर चाहिँ अलिकति मेयर साहबले गुनासो पोखाएर देखाएर चाहिँ उहाँ गाग्री नै लिएर, रित्तो गाग्री नै लिएर जानुभएको चाहिँ एकदम त्यसमा हामी एकदम साथ दिन तयार छौँ, हामी खुसी छौँ।
आज सरकारले त्यो
उहाँले गरेको राम्रो हो, किन भन्दाखेरि ठिक गर्नुभयो।
भने चाहिँ उहाँले जे गर्नुभयो ठिक गर्नुभयो
हिजोको दिनमा उसले दिन्छु भनेको थियो नि त, सरकारले त यो धरानमा पानी, कोसीको पानी ल्याउनु
थियो। 5 अर्ब त छुट्याइसकेका छौँ भनेर भन्नुभएको थियो।
त्यो त झुटो कुरो भनेर चाहिँ मेयर साहबले भन्नुभयो नि त, झुटो कुरो रहेछ भनेर चाहिँ उहाँ खोज्नु जाँदै हुन्छ नि त रित्तो गाग्री बोकेर होइन, किन झुटो बोल्यो त सरकारले भनेर चाहिँ उहाँ जनताको धरानै जनताको लागि लड्नु जानुभएको छ क्या उहाँ। तर उहाँको लागि हामी
तर आज धराने जनताको धरानको बेइज्जत भयो भने भन्छन् त कतिपय
हुने नहुने चाहिँ यो फाल्टो मान्छेले नबुझ्नेहरूले चाहिँ त्यसो भनेको हो, बुझ्ने।
हो। उहाँ त खालि धराने जनताकै लागि उहाँ जानुभयो हो नि त, होइन?
उहाँले रित्तो गाग्रीले उसलाई त उहाँलाई त तपाईँको 5000को सेफ्टी ट्याङ्की बनायो भने, जम्प ट्याङ्की बनायो भने उहाँलाई त घरको लागि पुग्छ, तर त्यत्रो जनता धरानै जनताको लागि उहाँ एक्लै लड्नु जानुभएको छ। तर हामी नगए तापनि उहाँलाई एकदम धन्यवाद छ, हामी एकदम साथ दिन्छौँ उहाँलाई।
हजुर। उहाँ
हो, हामीले हिजो जिताएर उहाँलाई पुऱ्यायो, कुर्सीमा पुऱ्याएको हो, तर उहाँ चाहिँ के हेरेर बस्नुहुन्छ त? तर यहाँ मेयर साहबले त जितेको दिनदेखि चाहिँ उहाँ खोला नाला कुद्नु भएको त हाम्रो आँखाले देखेको, हामी सँगसँगै हिँडेको मान्छे हौँ होइन। तर अहिलेसम्म 2-2.5 वर्ष भयो केन्द्रीय सरकारबाट केही बजेट छुटाउँदैन त, भन्नु चाहिँ भन्छ यति करोड यति अरब छुटाएको छ भन्छ, तर यहाँ उपलब्धै नहुँदैन।
त्यो व्यवहारमा देखिएन।
किन चाहिँ नभएको भनेर चाहिँ उहाँले खोजिदिएको कारण चाहिँ त्यो हो।
त्यो अलिकति साङ्केतिक रूपमा बडो अनौठो ढङ्गबाट उहाँले आन्दोलनको सुरुवात गर्नु।
कि त बोल्दै नबोल्नु होइन, मेयर साहबले भन्दै हुनुहुन्छ कि त बोल्दै नबोल्नु, बोलेपछि पुऱ्याउनु पर्यो, झुटो टेक्दैन त्यस्तो।
ल अहिले यहाँ दाइसँग कुराकानी गऱ्यौँ, उहाँ चाहिँ उपभोक्ताको सदस्य पनि हुनुहुन्छ र अहिले लागिराख्नु भएको छ उहाँहरूको कामसँगै उहाँहरूसँग कुराकानी। यहाँ एउटा डोजर छ भने एउटा चाहिँ यतापट्टि छ र यहाँ अहिले खाने पानी को यो ट्याङ्कर देख्न सक्नुहुन्छ। यो ट्याङ्करले पानी पनि ल्याइदिइसकेको छ। यो पानी चाहिँ के को लागि भन्दाखेरि यो ड्रेन यति राम्रो त बन्यो, भिजाउनु पनि पर्ने हुन्छ, त्यही भएर। र यतापट्टि छ एउटा डोजर, जेसिबी जे भने पनि यो बाटो चाहिँ 300, यो ड्रेनको काम चाहिँ 300 मिटर भन्दै हुनुहुन्थ्यो र अहिलेलाई चाहिँ अब हालसाललाई चाहिँ यतिकै नै हुनेछ र अब वर्षेनी गर्दै लानुपर्नेछ भन्ने कुराहरू पनि राख्नुभयो भने अहिले यहाँ चाहिँ माटो ज्यादा भएको कारणले गर्दा यसलाई निकालेर साइड लाउने काम भइरहेको छ। र डिल्ली नेम्बाङ पथ हेर्दा हेर्दै यहाँको काम धेरै नै सम्पन्न भइसकेको छ र विशेष गरी नगरबाट अघि पनि मैले जानकारी दिएँ, माल मेटर सामानहरू र यहाँ बनाउने काम चाहिँ सबै यहाँ स्थानीय र श्रमदाताहरू जुटेर नै बनाउनु भएको हो र एकदमै खुसी हुनुहुन्छ सबैजना। यस्तो छ अहिले यो सम्याउने काम भइरहेको छ र आजबाट चाहिँ गाडी मजाले कुद्नेछ। अझै यो छेउको एजिङ वाल लाउने काम यो बाटो समेसकेपछि हुनेछ भनेर जानकारी दिनुभएको छ। र दर्शक महानुभाव, आजलाई चाहिँ मैले धरान 11 डिल्ली नेम्बाङ पथ आएर यहाँको यति नै जानकारी दिएँ र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।